यो हो दुनियाँको सबैभन्दा अमेजिङ होटल जुन हेर्दामा जङ्गल जस्तो देखिन्छ। के तपाईलाई थाहा छ यो पुरै दुनियाँमा टोटल कति भाषाहरू बोलिने गरिन्छ? साथै यो हो दुनियाँको एकमात्र पोइजन गार्डन जहाँ जानुभन्दा अगाडि पटक पटक सोच्नुपर्ने हुन्छ र यस्तो जनावर जसले एक अर्कालाई किस गरेर गुड मर्निङ भन्ने गर्छन्। आजको यस एपिसोडमा यस्तै यस्तै अमेजिङ र इन्ट्रेस्टिङ फ्याक्ट जान्नको लागि कृपया भिडियोको अन्तिमसम्म रहनुहोला। तपाईहरूलाई स्वागत छ हाम्रो यस च्यानल युनिभर्सल फ्याक्ट्स नेपालमा। आउनुहोस् अब भिडियोतर्फ लागौँ। Facts number 20। साथीहरू, अमेजन जङ्गलको बारेमा मैले पहिला नै एक भिडियो बनाइसकेको छु कि यो दुनियाँको सबैभन्दा ठुलो जङ्गल हो। तर के यो तपाईँलाई थाहा छ कि अमेजन भन्दा कैयौँ गुणा ठुलो जङ्गल यो दुनियाँको एक ठाउँमा रहेको छ? के तपाईँलाई थाहा छ त्यो कहाँ छ? हुनसक्छ तपाईँहरू मेरो कुरा सुनेर अचम्म पर्नुभयो होला कि म कस्तो कस्तो कुरा गरिरहेको छु, तर हेर्नुहोस् म एकदम सही कुरा गरिरहेको छु। यो एउटा फ्याक्ट हो। तपाईँलाई बताऊ कि दुनियाँमा सबैभन्दा धेरै र सबैभन्दा ठुलो रुख बिरुवा कहीँ अरू नभई समुद्रको तल अर्थात् मुनि पाइन्छ। That is simply stunning. दुनियाँको 85% रुखहरू समुद्रको तल रहेको छ। त्यसैले त भनिन्छ कि समुद्र तल एक अर्को फरक दुनियाँ रहेको छ। Facts number 19। साथीहरू, अब तपाईँहरू यो फोटोलाई हेर्नुहोस्। तपाईँलाई के लाग्छ यस फोटोलाई देखेर? आखिर किन एउटा कुकुरसँग एक मानिसलाई देखाइएको छ? हेर्नुहोस्, यो कुरा हामी सबैलाई थाहा छ कि कुकुर नै मानिसको सबैभन्दा वफादार साथी मानिन्छ। अब म तपाईँहरूलाई बताउँछु कि यो स्ट्याचुको मतलब के हो। साथीहरू, यो स्ट्याचु दुनियाँको सबैभन्दा सुन्दर कथाहरूमध्येको एक रहेको छ। एक कुकुर थियो जसको नाम थियो ह्याचिको। त्यो कुकुर सधैँ आफ्नो प्रोफेसर मालिकको पर्खाइमा एक रेलवे स्टेसनमा बसिरहन्थ्यो। तर एक दिन उसको मालिक काम गर्ने समयमा आफ्नो अफिसमा एक्सपायर भयो। यो कुरा त्यो कुकुरलाई कहाँबाट दिमागमा आउँथ्यो र? के तपाईँलाई थाहा छ त्यो कुकुर जुन थियो ऊ लगातार 10 वर्षसम्म आफ्नो मालिकको पर्खाइमा त्यही रेलवे स्टेसनमा नै बसिरह्यो, कहिले मालिक आउँछ भनेर। तर 10 वर्षपछि त्यही रेलवे स्टेसनमा नै त्यस बिचराको मृत्यु भयो। यस कुकुरको प्रोफेसरप्रतिको माया देखेर सिबुया स्टेसनको बाहिर यसको ठुलो प्रतिमा बनाइएको छ। Facts number 18। के तपाईँलाई थाहा छ जब हामी कुनै पनि माकुरालाई जलायौँ भने के हुन्छ? तपाईँलाई विश्वास लाग्दैन होला, तर यो कुरा 100% सत्य हो कि जब हामी कुनै माकुरालाई जलायौँ भने यो बारुद पटका जसरी पड्किन थाल्छ। तर प्लिज यस्तो कहिले पनि कोसिस नगर्नुहोला। मैले जस्ट तपाईँहरूलाई यो कुरा जानकारीको लागि बताएको हुँ। Facts number 17। साथीहरू, रसिया मात्र एउटा यस्तो देश हो जहाँ यदि कसैले छोरा जन्मायो भने उनलाई सरकारको तर्फबाट गिफ्ट दिइन्छ। गलत नसोच्नुहोला, यस्तो यसकारण गरिन्छ किनकि यस देशमा फिमेलको जनसङ्ख्या मेलको तुलनामा धेरैभन्दा धेरै नै रहेको छ र गभर्मेन्ट सम्भावित सबै प्रयासहरू गरिरहेको छ कि मेल र फिमेलको जनसङ्ख्या ब्यालेन्समा ल्याउनको लागि। Facts number 16। Well friends, हाम्रो देशमा कुल 129 फरक फरक भाषाहरू बोलिने गरिन्छ। त्यस्तै हरेक देशमा अलग अलग भाषाहरू बोलिने गरिन्छ। तर के तपाईँलाई थाहा छ पुरै दुनियाँको भाषाहरू गरेर टोटल कति भाषाहरू हाम्रो यो दुनियाँमा बोलिने गरिन्छ? तपाईँलाई जानेर हैरान लाग्छ कि यस दुनियाँमा टोटल 6800 फरक फरक ल्याङ्ग्वेजेस बोलिने गरिन्छ। That is huge number. साँच्चै तपाईँहरू कतिवटा भाषाहरू बोल्न सक्नुहुन्छ? कृपया कमेन्टमा अवश्य बताउनुहोला। Facts number 15। साथीहरू, यो कुरा हामी सबैलाई थाहा छ कि यस समय मेस्सी दुनियाँको सबैभन्दा महान फुटबल प्लेयर हुन्। तर के तपाईँलाई थाहा छ जब उनी आफ्नो फुटबल क्लब बार्सिलोनाको लागि फुटबल खेल्छन् तब उनले कति स्यालेरी पाउने गर्छन् त? मैले बताएँ भने तपाईँहरू छक्क पर्नुहुन्छ। उनले फुटबल खेले बापत करिब 8 करोड नेपाली रुपैयाँ प्रति हप्ता पाउने गर्छन्। हजुर, 8 करोड हरेक हप्ता, यानि कि 32 crore monthly. Seriously it's a huge amount. जे भए तापनि मेरो अल टाइम फेभरेट फुटबलर चाहिँ इब्राहिमोभिच हो। अनि तपाईँको नि कमेन्टमा अवश्य बताउनुहोला। Facts number 14। साथीहरू, के तपाईँलाई थाहा छ कि संसारको सबैभन्दा स्पिड चल्ने गाडी कुन हो? हेर्नुहोस् साथीहरू, यहाँ म फर्मुला 1 रेसमा सामेल हुने गाडीहरूको कुरा गरेको होइन। तपाईँलाई बताऊ कि यस समय दुनियाँको सबैभन्दा स्पिड चल्ने गाडी बुगाटी भेरोन सुपर स्पोर्ट र यसको स्पिड रहेको छ 431 किलोमिटर प्रति घन्टा। एकपटक सोच्नुहोस् त साथीहरू, गोलीको रफ्तारमा गुड्छ होला यो गाडी त। Facts number 13। अब जुन फ्याक्ट बताउनेवालामा छु यो फ्याक्ट अमेजिङ छ, साथै रमाइलो पनि। साथीहरू, हामी सबैलाई याद छ कि जब हामी सानो हुँदा हाम्रो आमाले हामीलाई कैयौँ पटक गीत गाएर सुनाउनुहुन्थ्यो। तर जनावरहरूमा पनि एउटा यस्तो प्रजाति रहेको छ जसले प्रेग्नेन्सीको समयमा पनि आफ्नो हुनेवाला बच्चाको लागि गाउने गर्छ। के तपाईँलाई थाहा छ त्यो कुन जीव हो? त्यो हो नन अदर द्यान डल्फिन।
साथीहरू, तपाईहरूले डल्फिनको बारेमा राम्रो राम्रो कुराहरू मात्र सुन्नुभएको छ, तर यो यी राम्रो कुराहरूमध्ये सबैभन्दा रमाइलो कुरा हो, होइन र? फ्याक्ट्स नम्बर 12। साथीहरू, कहिले तपाईँले प्रेराई डग्सको बारेमा सुन्नुभएको छ? यदि छैन भने म तपाईँलाई बताउँ कि नर्थ अमेरिकामा पाइने यो जनावर आफूमै अचम्मको र एकदमै फरक हुन्छ। यसको बानी व्यवहार यस्तो छ जुन तपाईँले अरू जनावरहरूमा देख्नुभएको छैन होला। र यो हो कि यो जनावर जुन छ यो एकअर्कालाई किस गर्दै गुड मर्निङ भन्ने गर्छन्। मेरो मतलब जब यो जनावर उठ्छन् तब यिनीहरू एकअर्कालाई किस गरेर आफ्नो दिनचर्या सुरु गर्छन्। हजुर, एकदमै युनिक स्टाइल रहेको छ, साथै एकदमै रोमान्टिक हुने गर्छन् यिनीहरू। फ्याक्ट्स नम्बर 11। के तपाईँलाई थाहा छ संसारको सबैभन्दा पहिलो कम्प्युटर माउस कहिले बनाइएको थियो? आउनुहोस् म तपाईँहरूलाई बताउँछु कि दुनियाँको सबैभन्दा पहिलो कम्प्युटर माउस सन् 1964मा बनाइएको थियो र अचम्मको कुरा त्यो माउस काठको बनाइएको थियो। फ्याक्ट्स नम्बर 10। साथीहरू, एक फ्रेन्च प्रोफेसनल रेसलर थिए जसको नाम थियो एन्ड्रे the giant. हेर्नुहोस्, ऊ एकदम विशालकर शरीर भएको व्यक्ति थिए। आज म तपाईँहरूलाई उनको यस्ता फोटोहरू देखाउन गइरहेको छु जसलाई देखेपछि यो कुरा थाहा पाउनुहुनेछ कि उसको शरीर कति ठुलो थियो र उनको हात साथीहरू कति फरक थियो। यो हेर्नुहोस् यस तस्बिरलाई। यो हो एक रेगुलर बियर can जसलाई एन्ड्रे the जायन्टले आफ्नो हातमा समातेर राखेका छन्। अचम्म छ यार, के तपाईँले कहिले सोच्नु भएको थियो कि कुनै पनि व्यक्तिको हात यति ठुलो हुन्छ जसको हातमा यो एक बियर can यति सानो देखिन्छ? Really amazing. Facts number 9। साथीहरू, के तपाईँलाई थाहा छ कि आफ्नो पुरै जीवनकालमा एक औसत पुरुष लगभग 6 महिना सेभिङमा बिताउने गर्छन्? हजुर, यस्तो भनिन्छ कि हामी पुरुषहरूलाई क्लिन सेभ देखिन एकदम ठुलो चाहना हुन्छ, तर आजकल साथीहरू पुरुषहरू कुल डुड देखिनको लागि दारी पाल्न मन पराउँछन्। जे भए तापनि तपाईँलाई के मनपर्छ, क्लिन सेभ या दारी? कमेन्टमा अवश्य बताउनुहोला। फ्याक्ट्स नम्बर 8। साथीहरू, हरेक देशमा जिडिपीलाई लिएर तहल्का मचिन्छ। झन् अहिले त हालत यस्तो भएको छ कि धेरैजसो देश जिडिपीलाई लिएर धेरै तनावमा छन् र हाम्रो देश नेपालमा पनि यही हालत रहेको छ। तर हाम्रो साउथ एसियाको छिमेकी देश भुटानमा भने फरक रहेको छ। साथीहरू, यो दुनियाँको सबैभन्दा पहिलो र एकमात्र यस्तो देश हो जहाँ जिडिपी सट्टा जिडिएचलाई मान्यता दिएको छ। अब तपाईँलाई लाग्छ होला यो जिडिएच भनेको कुन चराको नाम हो। हेर्नुहोस्, म तपाईँलाई बताउँछु कि यसको फुल फर्म हो साथीहरू ग्रस डोमेस्टिक ह्याप्पिनेस। मतलब यो हो कि यहाँको खुसियाली नै यस देशको सम्पत्ति रहेको छ। फ्याक्ट्स नम्बर 7। के तपाईँले कहिले पार्क रोयल होटलको नाम सुन्नुभएको छ? यदि छैन भने सबैभन्दा पहिला म तपाईँहरूलाई यस होटललाई देखाउँछु। यो हो दुनियाँको सबैभन्दा अद्वितीय होटल। यस होटललाई यस्तो बनाइएको थियो मानव यो एक होटल नभई बरु यो कुनै जङ्गल हो। अचम्मको कन्सेप्ट, मतलब एकदमै सुन्दर देखिन्छ यो हेर्दामा। फ्याक्ट्स नम्बर 6। साथीहरू, आजको समयमा मानिसहरू पैसा कमाउनेको सिलसिलामा धेरै नै भागदौड गर्छन्। मानिसहरू एकअर्काभन्दा अगाडि बढ्न चाहन्छन्। मानिसहरू आफ्नो पेट पाल्नलाई यतिसम्म गर्ने गर्छन् र हुन पनि हो, यदि काम गरिएन भने हामी कसरी भोकै बाँच्न सकिन्छ होला र काम गरिएन भने कसरी खाने, यो कुरा सत्य हो। तर एउटा यस्तो जीव पनि रहेको छ यो दुनियाँमा जो यदि 2 वर्षसम्म पनि केही खाएन भने पनि त्यो बाँच्दछ। हजुर, त्यसको शरीरमा यति धेरै एनर्जी पहिला नै स्टोर भइसकेको हुन्छ। ल बताउनुहोस् त्यो कुन जीव हो? थाहा छैन भने पनि केही छैन, म बताउँदैछु। यस जीवको नाम हो टेरेन्टुला। यो एक माकुराको प्रजाति हो जो बिना खाना 2 वर्षसम्म जिउँदो रहन सक्छ। हेर्नुहोस् त, यस्तो जीव पनि हाम्रो धरतीमा अझै पनि छन्, तर पनि हामीलाई थाहा नै छैन। फ्याक्ट्स नम्बर 5। साथीहरू, तपाईँलाई यो जानेर हैरान लाग्छ कि अमेरिकामा हरेक वर्ष लगभग 500 पुरुषहरूलाई ब्रेस्ट क्यान्सर हुन्छ। हजुर, हामीलाई लाग्थ्यो कि ब्रेस्ट क्यान्सर फिमेललाई मात्र हुन्छ, तर यस्तो होइन। यस ब्रेस्ट क्यान्सर मामलामा पुरुषहरू पनि पछि छैनन्। पुरुषहरू पनि यो घातक बिमारीको शिकार बन्दै आइरहेका छन्। फ्याक्ट्स नम्बर 4। के तपाईँले कहिले सोच्नु भएको छ धेरैजसो केटाहरू म्याथ सब्जेक्टमा केटीहरूभन्दा ट्यालेन्ट किन हुन्छन्? I mean due to respect to all girls, प्राय यो देखिन्छ कि केटाहरूको जुन गणित हुन्छ त्यो स्ट्रङ हुन्छ, तर त्यसको पछाडिको कारण के हो त? के तपाईँलाई थाहा छ? हेर्नुहोस्, म तपाईँहरूलाई बताउँ कि पुरुषको बारेमा एउटा यस्तो फ्याक्ट छ जुन महिलाहरूको तुलनामा पुरुषहरूमा गणितीय क्षमताको प्रभावित गर्नेवाला दिमागको भाग ठुलो हुन्छ। म्याथ्स र जियोमेट्रिजलाई कन्ट्रोल गर्नेवाला मस्तिष्कको भाग पुरुषहरूमा लगभग 4 वर्ष पहिला नै विकसित हुने गर्छ। फ्याक्ट्स नम्बर 3। साथीहरू, तपाईँहरू एक दिनमा कति ग्लास पानी पिउनुहुन्छ? 2, 3? तर म तपाईँहरूलाई एउटा कुरा बताउन चाहन्छु। यस्तो भनिन्छ कि एउटा मानिसले एक दिनमा एभरेजमा 4 देखि 8 ग्लास पानी पिउन जरुरी छ। र तपाईँलाई यो जानेर हैरान लाग्छ कि जब कोही व्यक्ति 70 वर्षको आयुसम्म पुग्छ तब ऊ व्यक्तिले 12,000 ग्यालोनभन्दा बढी पानी पिइसकेको हुन्छ। हजुर साथीहरू, 12,000 ग्यालोन।
फ्याक्ट्स नम्बर 2, साथीहरू, के तपाईँलाई थाहा छ दुनियाँको सबैभन्दा पहिलो कार एक्सिडेन्ट कहाँ र कहिले भएको थियो? हेर्नुहोस्, म तपाईँलाई बताउँछु कि यसको सुरुवात भएको थियो ओहायो सिटीमा, जहाँ सन् 1891मा पहिलोपटक दुईवटा कारहरू एक आपसमा ठोकिएका थिए। फ्याक्ट नम्बर 1, साथीहरू, पुरै दुनियाँमा सुन्दर गार्डनहरूको कमी छैन, तर के तपाईँलाई थाहा छ इङ्ल्यान्डमा एउटा यस्तो गार्डन पनि रहेको छ जसको नाम हो पोइजन गार्डन। हजुर, यो हेर्नुहोस् पोइजन गार्डनको तस्बिर। के तपाईँलाई थाहा छ यस गार्डनलाई किन यो नाम राखियो? थाहा छैन भने म तपाईँहरूलाई बताउँ कि यस गार्डनमा 100 भन्दा पनि धेरै यस्तो फुल तथा रुख बिरुवाहरू छन् जसले मानिसको ज्यान लिन सक्छ। हजुर, बिना कुनै गाइड यहाँ तपाईँ जान अलाउड छैन। इनफ्याक्ट यहाँको रुख बिरुवाहरू यति खतरनाक छन् कि यदि तिनीहरूलाई जलाइयो भने पनि त्यसबाट निस्कने स्मोकले मानिस बेहोस पनि हुन सक्छन्। आजको यस भिडियोमा कुन चाहिँ फ्याक्ट्स तपाईँलाई राम्रो लाग्यो कृपया हामीलाई कमेन्ट गरेर बताउन सक्नुहुन्छ। साथै यदि तपाईँलाई आजको भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकन अन गर्नुहोस् ताकि हामीले अपलोड गर्ने हरेक भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ। हामी फेरि फेरि पनि यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोका साथ आउने नै छौँ। Stay safe, stay healthy.